नमस्कार, म सन्तोष बुढाथोकी। मेरो युट्युब च्यानल लर्न टुगेदरमा यहाँहरूलाई स्वागत छ। यो डाटा म्यानेजमेन्टको पहिलो भागमा परिचय थियो भने, यो डाटा कसरी काम गर्छ भन्ने परिचय थियो भने, दोस्रो भागमा हामीले फर्मेटहरू कसरी बनाउने भन्ने बारेमा थियो भने, अब तेस्रोमा चाहिँ हामी त्यही फर्मेटमा चाहिँ फर्मुलाहरू लाउँछौँ। यदि मेरो पहिलो दोस्रो भाग हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ, फर्मेट कसरी बनाउने अथवा यो डाटा म्यानेजमेन्टको यो एक्सेल फाइलमा कसरी राख्ने भन्ने बारेमा सम्पूर्ण परिचय पहिलो भागमा छ भने दोस्रो भागमा चाहिँ फर्मेटहरू कसरी बनाउने भन्ने बारेमा छ। अब यो तेस्रो भागमा अब फर्मुला लाउँछौँ। फर्मुला यसमा राख्नुभन्दा पहिला हामी जुन हाम्रो यो सिट थियो यसलाई चाहिँ यो हामीले पहिला बनाएको थियौँ दाखिला फर्म, माग फारम यसरी बनाएका थियौँ अघिल्लो हप्ता। अब यसलाई चाहिँ हामीले सेभ गर्न अलिक फरक तरिकाले सेभ गर्नुपर्ने हुन्छ। यो अफिस बटनमा जाउँ, त्यसपछि गएर यहाँनिर सेभ एजमा क्लिक गर्ने। सेभ एजमा पछि यहाँ हेर्नुहोस् त सेभ माइक्रो इनाबल वर्कबुक भन्ने छ, यसमा क्लिक गरेर अनि यसलाई यसरी गरौँ। यसको नाम पनि दिउँ डाटा MANAG management file भनेर यसरी लेखेर मैले सेभ गरेँ। अब यसरी सेभ गरिसकेपछि अब हाम्रो चाहिँ यो डाटाहरू सबै यसमा म्याक्रो इनाबल भएर बस्छ। यो हेर्नुहोस् यहाँ यसरी यहाँ बस्यो। अब यो भएपछि चाहिँ हाम्रो जुन फर्मुलाहरू छ त्यो ठ्याक्क बसिरहन्छ, त्यो हट्दैन। अब यसलाई हामी यसैलाई ओपन गर्छौँ। अब यति गरिसकेपछि अब हाम्रो चाहिँ फर्मेटमा अब काम कसरी गर्ने भन्नेतिर जाउँ। अब यसमा अब सर्वप्रथम हामी दाखिलामा जाउँ। अब दाखिला फर्ममा यति भइसकेपछि अब यहाँ दाखिला नम्बर आउनु पर्यो, यहाँ आर्थिक वर्ष, यहाँ मिति हुनु पर्यो। अब आर्थिक वर्ष अब लेख्नु यसरी सबैले लेख्नु होला। अब यसलाई चाहिँ हामी फन्टासी हिमाली फन्टमा लैजाउँ। त्यसपछि मिति पनि हामी त्यसमै राख्छौँ, फन्टासी हिमाली फन्टमै। मिति अब लेखौँ 2078 3 महिना 1 गते राखौँ ल। यो भयो। अब यसलाई यसरी राख्दा पनि भयो अथवा यसको फर्मेट चेन्ज गर्न पनि हामी सक्छौँ है। फर्मेट चेन्ज गर्न चाहिँ अब हामीले फर्मेट सेलमा गएर डेटमा जाउँ, त्यसपछि गएर कस्टममा गएर अब हामीलाई कस्तो फर्मेटमा चाहियो, YYY slash MM slash DD गरेर ओके गरिदिउँ। यो भएपछि यस्तरी आउँछ। यति गरेपछि चाहिँ 2078 3 1 आयो। अब हामी यहाँ दाखिला प्रतिवेदन निकाल्नु पर्यो हामीले। अब दाखिला प्रतिवेदन कसरी ल्याउने त भन्दाखेरि अब यहाँ चाहिँ हामीले एउटा फर्मुला लाउनु पर्ने भयो। फर्मुलाको लागि के गरौँ त भने यहाँ इक्वल टु म्याक्सको फर्मुला लाउनु पर्यो हामीले। MAX गर्ने बित्तिकै यहाँ तल झारेर ट्याब की थिच्ने बित्तिकै यहाँ सुरु हुन्छ। अब चाहिँ हाम्रो के गर्नु पर्यो भने म्याक्स फर्मुलाको लागि अब हामी के गरौँ त, हाम्रो यहाँको सबै कुरो गएर त स्टक इनमा हामीले स्टोर हुने बनाउँछौँ, त्यही भएर यसलाई स्टक इन भन्ने फर्मेटमा चाहिँ क्लिक गरौँ र त्यसपछि दाखिला प्रतिवेदन नम्बर यहाँ हुन्छ। अब यहाँ दुइटै रोलाई सिलेक्ट गरिदिउँ र कमा लाग्यो, त्यसपछि कमा गरिदिउँ अनि यसलाई बन्द गऱ्यौँ। कोष्ठ बन्द गरेर प्लस यसमा प्लस 1 गरिदिउँ र इन्टर थिचिदिउँ। त्यसपछि 1 आयो हेर्नुहोस्। अब यो दाखिला प्रतिवेदन जसरी हामीले म्याक्स फर्मुला लगायौँ यसले कसरी काम गर्छ भन्दाखेरि अब जस्तै 1 भयो, यसले चाहिँ के गर्छ भने स्टोक इनमा चाहिँ यो दाखिला प्रतिवेदन नम्बर हामीले लेख्ने ठाउँमा सबभन्दा ठुलो अङ्क छ, त्यसमा चाहिँ 1 प्लस गरेर त्यसले त्यहाँ लेख्छ। जस्तै अब हाम्रो दाखिला नम्बर प्रतिवेदन यसमा 1 लेख्यौँ हामीले भने 1 लेखेर यहाँ इन्टर हान्ने बित्तिकै हेर्नुहोस् यहाँ दाखिलामा चाहिँ यहाँ 2 भयो ल हेर्नु। अब यदि हामीले स्टोक इनमा हाम्रो दाखिला प्रतिवेदन बनाउँदै बनाउँदै यहाँ 5मा भयो ल, 5 दाखिला प्रतिवेदन पुगेको छ भने सबभन्दा धेरै त 5 छ, त्यही भएर अब यहाँ चाहिँ 6 भएर बस्छ। हेर्नुहोस् अर्को भन्दा 6 आफै हुन्छ। यो फर्मुला म्याक्स फर्मुला लगाएपछि हामीले पुनः आफूले टाइप गर्नु पर्दैन, यो आफै आएर यहाँ बस्छ। अब ल यसलाई हटाइदिउँ। अब यहाँनिर अब हाम्रो एउटा पनि छैन, त्यही भएर 0 मान्छ यसले, केही पनि नहुँदाखेरि यसलाई डिलिट गरिदिउँ। यो भयो। यति भएपछि यहाँ काम सकियो हाम्रो। अब त्यसपछि यो क्रम सङ्ख्या चाहिँ म्यानुअली नै 1 2 3 यसो गरेर आफैले राख्नु पर्यो। अब यहाँ सामानको नाम आफै आउने बनाउनु पर्यो हामीले। दाखिला प्रतिवेदन पछि अब हामीले सामानको नाम यहाँ आफै आउने बनाउनु पर्यो। त्यसको लागि चाहिँ अब यहाँनिर सबै यसरी टाइप गर्दाखेरि त हामीलाई समय लाग्ने भयो। अब आफै आउने कसरी बनाउने भन्दाखेरि अब हामीले के गरौँ भने सबभन्दा पहिले हामीसँग यो मेन हाम्रो सोर्स फाइल छ यहाँ स्टोकमा, यसलाई चाहिँ यो जुन नाम छ यसलाई चाहिँ सामानको नामलाई चाहिँ एउटा हामीले के गरौँ, सबैलाई सिलेक्ट गरौँ, पुरैलाई सिलेक्ट गर्नु। यसरी जतिसम्म लेख्नु भएको तपाईँहरूले सबै लेख्नु भएको होला, जति पनि त्रैमासिक प्रतिवेदनमा छ त्यो सबै लेख्नु भएको होला। त्यो सबै लेखिसकेपछि अब यसलाई सिलेक्ट गरेर यहाँ D7 भएको ठाउँमा चाहिँ यसलाई एउटा नाम दिउँ, स्पेस नदिकन नेम लिस्ट भनेर हामीले लेखेर यहाँ इन्टर गरिदिउँ। यसको नाम चाहिँ, यो कलमको नाम चाहिँ नेम लिस्ट भयो, किनभने हामीलाई यही नाम त्यहाँ चाहियो नि त होइन। त्यसपछि यहाँ दाखिलामा फेरि जाउँ। अब के गरौँ भने यहाँ सामानको नाममा यहाँ गरिसकेपछि यहाँ डाटामा क्लिक गर्नु। डाटामा यसरी क्लिक गरिसकेपछि यहाँ डाटा भ्यालिडेसन भन्छ, यसमा क्लिक गरौँ। यहाँ क्लिक डाटा भ्यालिडेसनमा फेरि यहाँ क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ। यहाँ सेटिङमा छ, सेटिङमा त्यहाँनिर एनी भ्यालु भनेर होला। अब यहाँनिर यसको ड्रप डाउनमा क्लिक गर्ने, त्यसपछि यहाँ लिस्ट छ, लिस्टलाई सिलेक्ट गरेर यहाँ सोर्स फाइलमा इक्वल टु दिने। अघि हामीले के नाम राखेका थियौँ त, हाम्रो सामानको नाममा नेम लिस्ट थियो होइन, त्यही टाइप गरिदिने, NAME name LIST name list गरेर यहाँ ओके गरिदिउँ। अब यति गरिसकेपछि हाम्रो के हुन्छ त, ल हेर्नुहोस् सबै सामानको नाम यहाँनिर आउँछ। ल हामीले जुन जे सिलेक्ट गर्दा पनि भयो नि त अब होइन, डिपो के मन लाग्छ त्यही सिलेक्ट गर्ने। ल यो भयो। अब यो फर्मुला त यहाँ त छैन, त्यही भएर यसलाई के गरिदिउँ भने यहाँनिर कर्सरलाई कुनामा राख्ने अनि त्यसलाई तल यहाँनिर क्लिक गरेर तलसम्म तानिदिने, कहाँसम्म हाम्रो टेबल छ त्यहाँसम्म यसरी तानिदिने। अब यसलाई सबैलाई डिलिट गरिदिउँ। ल अब ल हेर्नु, यहाँ पनि क्लिक गर्दा पनि भयो, त्यसपछि यहाँ क्लिक गर्दा पनि आयो। ल यसरी आयो नि त। अब ल सामानको नामको काम सकियो। अब हाम्रो के गरौँ, जिन्सी खाता नम्बर यहाँ आउनु पर्यो। जिन्सी खाता पाना नम्बर ल्याउनलाई अटोमेटिक रूपमा आउनलाई के गर्नु पर्यो भने यहाँनिर अब यहाँ पनि एउटा फर्मुला लाउनु पर्यो। यहाँ के गरौँ भने इक्वल टु यहाँ भी लुकअपको फर्मुला लाउनुपर्छ हामीले। अब यसरी लेख्नु होला, तपाईँले इक्वल टु दिनुहोस्। अब त्यसपछि भिएल लेख्ने बित्तिकै यहाँ भी लुकअप आयो। यसलाई चाहिँ फेरि ट्याब की, माथि ट्याब की एकपल्ट प्रेस गरिदिएपछि यहाँनिर कोष सुरु हुन्छ। भी लुकअप पछि अब हाम्रो भी लुकअप भ्यालु के हो त, सामानको नाममा जे आउँछ त्यसको चाहिँ जिन्सी खाता नम्बर कति छ त्यो हामीलाई ल्याउनु छ। त्यसले अब हामी यहाँ के गरौँ त, यो कतिमा छ त ई यो अनि के हो त 8 हो। यहाँ हामी E8 लेख्दा पनि हुन्छ हामीले। अब यसलाई लेखौँ E8 भनेर लेखौँ हामी E8। अब त्यसपछि कमा। अब हाम्रो टेबल एरे भनेको छ। टेबल एरे त भने के हो त भने यो स्टक जुन मैले पहिला नै भनेको थिएँ सोर्स फाइल हाम्रो यो के हो त स्टक हुन्छ। अब हामी यसलाई के गरौँ भने यहाँ कन्डमदेखि लिएर यो तिनवटा कोलमलाई सिलेक्ट गरौँ यसरी यहाँ भयो र तलसम्म हामी यसरी यसलाई सिलेक्ट गरौँ। पुरै सिलेक्ट गर्नलाई सिफ्ट प्लस कन्ट्रोल की थिचेर एकपल्ट तल थिचेपछि सबै सिलेक्ट हुन्छ। अब फेरि यति सिलेक्ट गरेर फेरि यहाँनिर कमा लगाइदिउँ। अब कमा लगाएपछि हामीलाई कुन चाहिँ भ्यालु चाहियो त यसबाट भनेपछि यो सामानको नाम भयो, हामीलाई जिन्सी खाता बनाउन हाम्रो यो चाहियो त। यसले चाहिँ टेबल हाम्रो कति छ त 1 2 3वटा छ होइन, सिलेक्ट गरेको हामीले यो कति नम्बरमा छ त 1 2। अब त्यही भएर यहाँ 2 लेखौँ हामी, यहाँ 2 लेखौँ, फेरि कमा दिएर यहाँ 0 लेखौँ, त्यसपछि यसलाई कोष्ठ बन्द गरेर इन्टर हानिदिउँ। अब यहाँ सामानको नाम नभएर केही पनि आएको छैन। ल हेर्नुहोस्, अब यहाँ हामी सामानको नाम सिलेक्ट गरौँ यसरी। ल हेर्नु, जिन्सी खाता पनि 1मा छ। अब यहाँनिर फेरि सिलेक्ट गरौँ डिपो पिल्स 3मा छ। अब यहाँ सिलेक्ट गरौँ इम्प्लान्ट 5मा छ। तर अब हामीलाई यो नाना एनए त आउनु भएन नि त होइन, त्यही भएर जुन सामानको नाम छ त्यो मात्रै आउनु पर्यो। त्यसको लागि फेरि अब हामीले यहाँनिर एउटा फर्मुला लाउनु पर्यो। के लाउनु पर्यो भनेपछि अब यहाँ माथि फेरि जाउँ यो 1मा, अनि योभन्दा अगाडि एउटा फर्मुला लाउनु पर्नु पर्यो। यो गल्ती भयो भने चाहिँ हाम्रो यदि फर्मुला गलत भयो भने यहाँ केही पनि नआउने भन्ने बनाउनु पर्यो। त्यसपछि यहाँ लेख्नु, अब तपाईँले ठ्याक्क अगाडि लैजानु होला if error भन्ने तल छ, यसलाई तल यसरी झारिदिउँ र फेरि ट्याब की थिचौँ। If error गलत भयो भने के गर्ने त भन्दाखेरि यो तल पछाडि आउँ है। अब यहाँ हेर्नु, यसलाई सर यहाँ यसरी क्रसलाई यहाँ राखेर क्लिक गरौँ। त्यसपछि यहाँनिर हामीले के गर्नु त कमा, अनि फेरि डबल कोर्स ओपन, फेरि डबल कोर्स बन्द, अनि फेरि कमालाई बन्द गरेर इन्टर हानिदिउँ। ल हेर्नु सबै हरायो। अब यहाँ हामीले अब यति गरिसकेपछि के हुन्छ त भने यहाँ कुनै भ्यालु छ भने यहाँ आउँछ, नभए आउँदैन। जस्तै हेर्नु है, अब यहाँनिर हामी क्लिक गरौँ, त्यसपछि गएर पिस क्लिक गर्ने बित्तिकै ल हेर्नु यहाँ आयो। अब यहाँनिर चेन्ज गरौँ, बिसिजी गर्ने बित्तिकै 6 6मा छ, त्यो आयो होइन, त्यो आयो। यदि यो नामहरू तपाईँलाई यो जुन अङ्क छ त्यो नेपाली फर्मेटमा चाहियो भने अघि मैले फन्टासी हिमाली भनेको थिएँ, त्यसमै तपाईँहरूले राख्नुभयो भने हुन्छ, अङ्ग्रेजीमै भए पनि केही फरक परेन, तपाईँलाई कस्तो चाहिएको छ त्यही बनाउनु होला। ल अब यसको काम पनि सकियो।
अब यति गरिसकेपछि अब हामीलाई के चाहियो त? स्पेसिफिकेसन। स्पेसिफिकेसन छ भने लेख्ने, नभए त्यस छोडिदिने। अब इकाइ पनि हामीले ठिक सेम यस्तै गरी हामीले यहाँनिर फर्मुला लगाउनु पर्यो, अघिको जस्तै ठ्याक्कै त्यही गर्ने है त। अब हामी अघिको जस्तै फर्मुला लगाउँछौँ यहाँ। अब यहाँ फर्मुला लाउन चाहिँ के गर्ने भने यहाँ पनि अघिको जस्तै इक्वल टु भिएल गर्ने बित्तिकै भिलुकअप आयो, फेरि ट्याब की प्रेस गरिदिन्छौँ। अब हाम्रो भिलुकअप भ्यालु के हो त भनेपछि अब यहाँ चाहिँ के गरौँ भने यदि जिन्सी खाता नम्बरमा अङ्क छ भने आउने, नभए नआउने बनाउनलाई हामी भिलुकअप भ्यालु हाम्रो के छ त C8 गर्दा पनि भयो अथवा जुनलाई लिँदा पनि हुन्छ, यसलाई लिँदा पनि भयो, E8 नै लिँदा पनि भयो, यसलाई लेख्दा पनि भयो। ल E8 लेखिदिउँ, ल E8 अनि फेरि कमा। अब हाम्रो फेरि अब हाम्रो सोर्स यो टेबल एरे भनेर चाहिँ यहाँ हेर्नु, टेबल एरेको लागि हामी कहाँ जाउँ त? यस्तो हाम्रो सोर्स फाइल त यही हो। फेरि अहिलेको जस्तै हामी यहाँबाट तिनवटा कलमलाई सिलेक्ट गर्छौँ, फेरि सिफ्ट प्लस कन्ट्रोल थिचेर तल डाउन एरो क्लिकमा थिच्ने बित्तिकै सबै सिलेक्ट हुन्छ। फेरि त्यो हामी के गर्छौँ त यसलाई कमा यहाँ यसरी यहाँ एउटा कमा लाउने, कमा लगाइसकेपछि हामीलाई अहिले अब चाहिँ कुन भ्यालु चाहियो त 1 2 3 यहाँको चाहियो। अब 3 हामी लेख्छौँ, यहाँ 3 लेख्ने, फेरि कमा दिएर लास्टमा 0 गर्छौँ, त्यसपछि कोष्ठ बन्द गरेर इन्टर गर्छौँ। ल हेर्नुहोस्, अब फेरि अघिको जस्तै यहाँ पनि के हुन्छ त यहाँ भ्यालु छ भने यहाँ आउँछ, पिस छैन भने आउँदैन। जस्तै एउटा तल फेरि जाउँ है त हामी यहाँ अब के गरौँ भने डिपिटी हेभीको गरौँ ल पाना नम्बर 7 मा र भाइलमा। तर फेरि यहाँ के भयो त अघिको जस्तै एनए आयो, तर यो हामीलाई चाहिएको छैन भनेपछि फेरि यहाँ माथिल्लो कलममा लिएर गएर फेरि भिलुकअप भन्दा अगाडि इफ इररको फर्मुला हामी फेरि लगाउँछौँ। यहाँ अब के गरौँ त टाइप गरौँ त if error भनेपछि तल झारेर यसरी तल गरौँ र यसलाई ट्याब की थिचिदिउँ। फेरि अन्तिममा ल्याउने, यतापट्टि फेरि अन्तिममा ल्याएर अघिको जस्तै हामी के गर्छौँ त कमा लगाउँ, एउटा कमा लगाउने, त्यसपछि double quotes open double quotes बन्द, त्यसपछि फेरि कोष्ठ पनि बन्द गरेर इन्टर लगाइदिन्छौँ। इन्टर लगाउने बित्तिकै सबै हरायो। ल हेर्नुहोस् हरायो नि। अब हराएपछि परिमाणमा चाहिँ अब हाम्रो कति पिस आएको हो त्यो चाहिँ हामी मेनुअली इन्ट्री गर्छौँ। अब प्रति इकाइ दर कति छ त्यो त्यही हेरेर गर्नु पर्यो, मूल्य अभिवृद्धि कर पनि कति छ त्यही हेरेर गर्नु पर्यो, इकाइ मूल्य कति हो, अन्य खर्च के हो, यदि जम्मा खर्च जम्मा कति छ। प्राय गरेर हामी सामान्य दाखिलामा चाहिँ जम्मा कति मूल्य भनेर आएको हुन्छ, यहाँनिर जम्मा इन्ट्री गरेपछि इकाइ मूल्य आफै आउँछ, त्यो गर्नुपर्ने हुन्छ होइन। यो तपाईँहरूले अब यसमा के अरे डिभाइडेडको सूत्र लगाएर पनि गर्न सक्नुहुन्छ, अथवा यति भएपछि अब जे छ त्यही गर्दा पनि भयो। अब इकाइ मूल्य नै ल्याउनु परेको छ भने पनि जस्तै हामीसँग 100वटा पिस कन्डम आएको छ भने 100 आयो, प्रति इकाइ दर मूल्य इकाइ मूल्य भन्दा पनि अलग जम्मा मूल्य यसलाई 200 रुपियाँ परेको थियो भने अब यहाँ इकाइ मूल्यमा हामीले के गर्न सक्छौँ भने यहाँ इक्वल टु अब यसलाई डिभाइडेड बाई 100 गरेपछि त इकाइ मूल्य 2 रुपियाँ आइहाल्यो होइन। फेरि यसमा पनि त्यही राखेर इफ इररमा ट्याब कीमा थिचौँ र लास्ट कीमा गएर लास्टमा जाने अनि comma double quotes open double quotes open double quotes बन्द कोष्ठ पनि बन्द गरेर इन्टर हानिदिएपछि सबै हरायो। अब यो भनेपछि के हुन्छ त यहाँ यदि अङ्क हाम्रो यहाँनिर केही भ्यालु छ भने आउँछ, नभए आउँदैन। जस्तै अब यहाँनिर हेर्नु है त, अब पिसलाई चाहिँ ल 100 पिस साइकल आएको थियो भनेपछि यसको मूल्य परेको थियो 500 भनेपछि ल हेर्नु प्रति साइकल 5 रुपियाँ पऱ्यो, यसरी आउँछ। ल अब के बाँकी बस्यो भने यहाँनिर अब क्रम सङ्ख्या लेखौँ 1 2 3 4 5। यो पहिले सरासरी अघि लेख्नु पर्थ्यो, अघि छुटेको थियो। अब हाम्रो यहाँनिर के भन्छ भने दाखिला प्रतिवेदन यहाँ पनि त आउनु पर्यो। अब यहाँ बनाउनलाई के गर्नु, हाम्रो दाखिला प्रतिवेदन के हो त माथि जे छ त्यही यहाँ आउनु पर्यो। त्यसको लागि के गर्नु त यहाँ भने हामी अब के गरौँ भने यो कतिमा छ त D6 हो हैन। अब यहाँ इक्वल टु अब यो कति हो त यो कोलम यो D6 हो हैन।
यहाँ यसै सिलेक्ट गर्दा पनि यहाँ D6 आउँछ अथवा D6 type गर्दा पनि भयो। हामीले D6 लेख्यौँ। अब यहाँ पनि दाखिला नम्बर 1 1 1 आउनलाई त यहाँ सर्ने बित्तिकै फेरि यसले यहाँको यहाँ जे छ भ्यालु त्यही नै यहाँ आउँछ। त्यही भएको कारणले हामी के गर्छौँ त यसलाई लक गर्छौँ। यसलाई चाहिँ लक गर्नलाई के गर्ने त माथि हेर्नुहोस् त F4 की छ, यसलाई F4 की प्रेस गरिदिएपछि यो डलरको साइन आउँछ। डी भन्दा अगाडि चाहिँ अगाडि पनि पछाडि पनि डलरको साइन आउँछ। डलरको साइन आउने भनेको के हुन्छ, यो लक भयो, फ्रिज भएर बस्यो। अब इन्टर हान्थ्यो, तलसम्म 1 आयो। अब यो 1 त आउनु भएन हाम्रो यहाँ सबैमा त हामीलाई 1 चाहिएको छैन नि त, सबैमा 1 चाहिएको छैन। सबैमा 1 नआउनुलाई अब के गर्ने त भने फेरि यहाँनिर हामीले यदि यहाँनिर जिन्सी खाता नम्बर आयो भने यहाँ 1 जिन्सी यो माथिको अङ्क यहाँ आउने, होइन भने नआउने बनाउनलाई फेरि हामीले यहाँ एउटा सूत्र लाउँछौँ। यहाँ के गरौँ भने इफ सूत्र, if formula लाउँछौँ हामी। इफ गरेर यहाँनिर ट्याब की थिचेपछि यस्तो आउँछ। इफ अब के त यो यसलाई फेरि यहाँ सिलेक्ट गरिदिउँ, यसलाई यो C8 is equal to double quotes open double quotes बन्द भनेको ब्ल्याङ्क छ भने फेरि comma double quotes open double quotes बन्द ब्ल्याङ्कै हुन्छ, होइन भने फेरि कमा होइन भने यहाँ जुन भ्यालु छ त्यो आउने भनेर बनाउनुलाई अब लास्टमा गएर यहाँ कोष्ट यसको कोष्ट बन्द गरेर इन्टर बनाइदिउँ। इन्टर बनाएपछि ल हेर्नु अरू सबै हराउँछ, यो मात्रै बाँकी बस्छ। अब जुनमा हाम्रो यहाँ भ्यालु छ जस्तै यसलाई डिलिट गरिदिउँ भने डिलिट गरिदिउँ भने सबै हरायो। फेरि हामी फेरि ल्यायौँ भने फेरि सबै आयो होइन। ल यो भयो। अब यहाँ के गरिदिउँ भने अब एउटा भ्यालु कुनै फेरि यहाँनिर टाइप गरौँ, कति गरौँ भने ल 100 इम्प्लान्ट 100 आयो, बिसिजी 10 आयो, डिपिटी पनि 10 आयो। ल यति आएको छ। अब यति जति हामीले अहिले काम गऱ्यौँ त्यो सबै त हाम्रो सेभ हुनु पर्यो। यहाँनिर यो इन स्टकमा आएर बस्नु पर्यो नि त, यहाँ यो इन स्टकमा यहाँ आएर बस्नु पर्यो। अब यो आउनलाई हामीले के गरौँ त भने यसलाई यहाँनिर एउटा हामी बटन बनाउँ। बटन बनाउनलाई के गरौँ भने यहाँ इन्सर्टमा क्लिक गर्ने। इन्सर्टमा क्लिक गर्ने, यहाँ हेर्नु त सेभ छ, सेभमा गएर यो सिलेक्ट गरौँ र यहाँनिर हामी एउटा बटन यसरी तानेर बटन बनाऊँ, यहाँदेखि बनाऊँ, यसरी यसरी बनाउँ। ल यति भयो। अब यहाँनिर केही लेखौँ। अब के लेख्ने त, यसलाई के लेख्दा सजिलो हुन्छ भने सेभ दाखिला भनेर लेखौँ। सेभ दाखिला भनौँ र यसलाई चाहिँ के गरौँ भने ठुलो बनाइदिउँ, यसको फन्ट अलिक ठुलो बनाइदिउँ। ल यो त सेभ दाखिला भयो। ल यो भयो। यसको अझै फर्मेट गर्नलाई के गरौँ भने फर्मेटमा जाउँ, सेभ इफेक्ट भनेको छ, त्यसमा गएर प्रेजेन्टमा गएर यस्तो बनाइदिउँ। ल यस्तो बनाइदिउँ, अलिक राम्रो देखिन्छ। यस्तो बनायौँ। अब यो यहाँ क्लिक गर्दाखेरि चाहिँ हाम्रो यहाँ भएको सबै गएर सेभ हुने बनाउनु पर्यो। त्यो सेभ हुने बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त, एउटा माइक्रो रेकर्ड गर्नुपर्छ। माइक्रो रेकर्ड गर्नको लागि चाहिँ यहाँ डेभलपर ट्याबमा क्लिक गर्ने। डेभलपर ट्याबमा क्लिक गरेपछि यस्तो आउँछ। यदि तपाईँहरूकोमा डेभलपर ट्याब यहाँ रिबनमा देखेको छैन भने डेभलपर ट्याब कसरी ल्याउने भन्ने बारेमा मैले एउटा भिडियो बनाएको छु। यहाँ आई बटनमा क्लिक गरेर तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ तरिका। त्योभन्दा पहिला हामी के गरौँ त भने अब यो रेकर्ड गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामी यहाँ के गरौँ त एउटा सिट यहाँ थपौँ, एउटा खाली सिट यहाँनिर थपौँ र फेरि यहाँ दाखिलामा जाउँ र दाखिलामा गएपछि अघि जस्तै दाखिलामा गएर अब यहाँ माइक्रो रेकर्ड माइक्रोमा क्लिक गरौँ र माइक्रोमा चाहिँ के गर्छ सेभ दाखिला भनेर लेखौँ अथवा दाखिला मात्रै लेख्दा पनि भयो, दाखिला भनेर लेखौँ। दाखिला लेखेर यहाँ ओके गरौँ। अब हामीले जुन जुन काम गर्छौँ त्यो सबै हाम्रो रेकर्ड भइरहेको छ। अब जता यताउता कहीँ पनि क्लिक नगरिकन सिधै हामी के गर्छौँ यसमा क्रम सङ्ख्यामा गएर यहाँ एकपल्ट क्लिक गरौँ र सिफ्ट की थिचेर राइट एरो कीमा यसरी क्लिक गर्दै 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 सबै पुरै सिटलाई हामी सिलेक्ट गरौँ र फेरि अब के गर्नु त कन्ट्रोल प्लस सिफ्ट एकैपल्ट दाब्ने र तल डाउन एरोलाई एकपल्ट क्लिक गर्ने। डाउन एरोलाई क्लिक गरिसकेपछि के हुन्छ त हामीले जति लेखेको छ त्यति मात्रै हाम्रो सिलेक्ट हुन्छ। सिलेक्ट भएपछि कन्ट्रोल सी थिचेर यसलाई कपी गर्ने।
कपी गर्छौँ र जुन अघि हामीले सिट यहाँ थपेको थियौँ नि सिट 1, त्यसलाई हामी क्लिक गर्छौँ र यहाँ कुनामा 1 मा लिएर गएर राइट माउसबाट राइट क्लिक गर्ने, त्यसपछि यहाँ पेस्ट स्पेसल छ, पेस्ट स्पेसलमा गएर क्लिक गर्ने, त्यसपछि गएर अन्त कहीँ गर्ने भ्यालुजमा टिक लगाइदिएर यहाँनिर त्यसमा चेक मार्क लगाउने, त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि के हुन्छ त हाम्रो भ्यालुज मात्रै आउँछ, त्यसमा भएको फर्मुलाहरू अरू केही पनि आउँदैन, हामीलाई भ्यालु मात्रै चाहिएको छ, त्यही भएर क्लिक गर्ने। अब त्यसपछि यसलाई अरू अन्त कहीँ केही नगर्ने, फेरि कन्ट्रोल सी थिचेर यसलाई कपी गऱ्यौँ हामीले। कपी गरेर फेरि स्टोक इनमा क्लिक गर्छौँ र यहाँनिर कर्सरलाई यहाँ राख्छौँ अनि फेरि यहाँ होम बटनमा जान्छौँ अनि यहाँनिर इन्सर्ट भन्ने छ, इन्सर्टमा यसमा क्लिक गरिसकेपछि यहाँनिर इन्सर्ट कपी सेल भन्ने छ, त्यसलाई हामी यसरी क्लिक गरिदिन्छौँ। अघिको सबै यहाँ आयो र यो कर्सरलाई बाहिर लगेर एकपल्ट हामी यसरी क्लिक गर्छौँ अनि दाखिलामा फेरि आउँछौँ। दाखिलामा आइसकेपछि हामी यसलाई फेरि यसरी हटाउँ अनि पहिला सबभन्दा सुरुमा यो क्रम सङ्ख्यालाई हामी हटाउने, तलसम्मै गर्नु होला, किनभने यो पछि हाम्रो त यो जति के अरे हाम्रो टेबल छ त्यो सबैलाई सिलेक्ट गर्ने, यसलाई डिलिट गर्ने। त्यसपछि सामानको नाममा अरूलाई डिलिट नगर्नु होला, त्यसपछि डिलिट सामानको नाममा आउने, फेरि सबै तलसम्म सिलेक्ट गर्ने यसलाई यसरी अनि डिलिट गर्ने, यो आफै हराइहाल्छ। त्यसपछि यो परिमाणमा आउने, त्यो तलसम्म सिलेक्ट गर्ने, तलसम्मै गर्नुपर्छ सिलेक्ट चाहिँ, फेरि डिलिट गर्ने। अब त्यसपछि जम्मामा आउने, तलसम्म सिलेक्ट गर्ने र डिलिट गर्ने। अब यति गरिसकेपछि अनि त्यसपछि फेरि यो क्रम सङ्ख्यामा यसलाई माथि यसरी सारौँ, त्यसपछि यहाँ क्रम सङ्ख्यामा आएर फेरि यहाँ क्लिक गर्ने अनि त्यसपछि फेरि यहाँ डेभलपर ट्याबमा क्लिक गरेर स्टप रेकर्डिङमा फेरि एकपल्ट क्लिक गरिदिने। अब हाम्रो काम सकियो, रेकर्ड भएको जति सकियो। अब हेर्नुहोस् यहाँ दाखिला नम्बर 2 भनेर आफै आएर बस्यो नि। अब फेरि हामीले फेरि अघि यहाँ थिचेर सेभ गऱ्यौँ भने दाखिला नम्बर 3 हुन्छ। अब दाखिला त हामीले सेभ त गऱ्यौँ, तर हाम्रो यहाँनिर यहाँ अघिको रेकर्डलाई यहाँ एसाइन गर्नु पर्यो। एसाइन गर्नलाई यसरी सट्ट यो माथि राख्नुहोस् अनि फेरि राइट क्लिक गरिसकेपछि यहाँ तल हेर्नु त एसाइन माइक्रोज भनेर आउँछ। यहाँ एसाइन माइक्रोमा एकपल्ट क्लिक गरिदिनु ल। अनि हाम्रो कुन चाहिँ छ यहाँ नाम आउँछ। यहाँ हामीले अघि दाखिला भनेर हामीले सेभ गरेका थियौँ, त्यसरी यहाँनिर यसरी क्लिक गऱ्यौँ र ओके गरिदियौँ। अब हाम्रो यो तयार भयो। अब हामीले रेकर्ड गरेको माइक्रोजले काम गरेको छैन भनेर चेक गर्नको लागि फेरि अब एउटा हामी फेरि इन्ट्री गर्छौँ। 1मा अब के लेखौँ भने यहाँ डिपो लेखौँ त। परिमाणमा कति डिपो कति थियो, 25 बाइल आएको थियो। अब अरू नलेखौँ, चेक गर्न खोजेको हामीले। त्यसपछि यहाँ गएर अब के गरौँ भने पिल्स कति त 100 साइकल आएको थियो। भयो, अब तिनवटा इन्ट्री गरौँ न। अब यहाँ के आयो त आइयुसिडी कति आएको थियो त 10वटा आएको थियो। अब यसलाई सेभ गरौँ। ल यहाँको सबै हराएर गयो, दाखिला नम्बर 3 भयो। अब यहाँ इन स्टकमा हेरौँ। ल हेर्नुहोस् इन स्टकमा तिनवटा हामीले इन्ट्री गरेको 1 2 3 तिनवटा यहाँ आयो। सेभ गर्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा चाहिँ के यहाँनिर नाम, दाखिला चढाउने दस्तखत, नाम, पद, मिति लेख्नुभयो भने अझ राम्रो हुन्छ है। अब यो भयो हाम्रो दाखिला प्रतिवेदन फारमको। माग फारममा अब कसरी गर्ने भन्ने बारेमा फेरि म अर्को भिडियोमा ल्याउँछु। सेम तरिका यही हो। यो तपाईँहरूले ट्राई गर्नुहोला। काहीँ केही कुरा बुझ्नु भएन अथवा काहीँ केही कन्फ्युज भयो भने, मैले बुझाउन केही नसकेको कुराहरू केही छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। कमेन्टमा आएका कुराहरू म अर्को माग फारमको भिडियो बनाउँदाखेरि त्यसमा अझ प्रष्ट गर्ने कोसिस गर्नेछु भन्दै अहिलेसम्म भिडियो हेरिदिनुकोमा धन्यवाद ज्ञापन गर्दै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ च्यानल सब्सक्राइब नगर्नुहुने साथीहरूले पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।